आदरणीय दर्शकवृन्द नमस्कार। एल्गोरिदमको नयाँ एपिसोडमा तपाईलाई हार्दिक स्वागत छ। आजका मेरा एकजना अतिथि अभिनेता हुनुहुन्छ। अहिलेका चलचित्रका व्यस्त, सर्वाधिक व्यस्त अभिनेता भन्दा झट्ट दिमागमा जुन पात्रको नाम आउँछ उहाँ नै हुनुहुन्छ दयाहाङ राई। गाउँ आएको बाटो नयाँ चलचित्र आगामी जेठ 25 गतेबाट रिलिजमा आउँदैछ।
भित्र पिरमाथि पिर थप, छोरा खोज्नुपर्ने बेलामा अर्को झमेला नबिसाउ।
अब केही नै बाँकी रह्यो, छोरा मात्रै नभेट्यो सुप्तुलुङ कसम खुनै नलाग्ने गरी छक्काइदिन्छु।
आज हामी उहाँसँग यही चलचित्रको परिवेश, उहाँको व्यस्तता, उहाँको आगामी चलचित्रबारे थुप्रै विषयमा कुराकानी गर्नेछौँ। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। दया दाई, welcome to algorithm.
Thank you.
कस्तो चल्दैछ चलचित्रको प्रचार प्रसारको यो दौडधुप?
भर्खर भर्खर सुरु भइरहेछ। अब अस्ति टिजर आयो, ट्रेलर आयो हिजो, त्यसैको क्रिया प्रतिक्रिया मतलब अलिकति कस्तो भइरहेको छ भन्ने यस्तै, अनि केही मिडियामा गएर कुराकानी गर्ने यस्तै यस्तै भइरहेछ।
यो गाउँ आएको बाटो भन्दाखेरि सुन्दाखेरि एउटा मेटाफोरिकल वर्ड जस्तो लाग्छ होइन? नेपाली चलचित्रको नामहरू जस्तो सामान्य नाम हुन्छ, योभन्दा अलिकति गाउँ आएको बाटो भन्दाखेरि अलिकति बिम्बात्मक लाग्छ नि यो त होइन? खासमा यो चलचित्र कसरी जन्मियो त्यहाँबाट सुरु गरौँ न।
यसको लेखक चाहिँ अब महेश राई र नवीन दाई आफै हुनुहुन्छ होइन। महेश राई चाहिँ मेरो समकालीन साथी हो। ऊ पनि भोजपुरमा जन्मेको अनि कलेज पढ्नु मात्रै काठमाडौँ आएको मान्छे हो। सायद फिल्मको कथा पढ्दा र फिल्मको बनाए अनुसार चाहिँ कसरी जन्मियो होला भन्ने कुरा आउँदाखेरि चाहिँ नेपालको ग्रामीण भेगमा भर्खर भर्खर मात्रामा विकासको पूर्वाधारहरू पुगिरहेको अवस्था हो होइन। पूर्वाधार भन्ने बित्तिकै बिजुली बत्ती र सडकको कुरा गर्छौँ हामी होइन। अनि सायद त्यहीँबाट जन्मियो होला, एउटा ठाउँमा, एउटा बस्तीमा अथवा एउटा गाउँमा अथवा एउटा सहरमै भनौँ अथवा जुनसुकै ठाउँमा गाउँ बाटो आइसकेपछि जनजीवन त पक्कै पनि सदा जसरी चलेको त्यसरी त चल्दैन होला, अलिकति केही तलमाथि त होला होइन। थुप्रै चिज लिएर आउला बाटोले होइन, थुप्रै चिज लगेर जाला त्यो बाटोले। सायद त्यही सोचले उहाँले लेख्नुभयो होला, जन्म त्यसरी भयो होला। यो मलाई लाग्छ यो आजभन्दा 15-16 वर्ष अगाडि नै यो कथा चाहिँ नि तयारी भइसकेको थियो। यसको फिल्म गर्ने भनेर त्यति बेलै चर्चा सुनेको थिएँ, तर संयोगवश यति बेला यो फिल्म भनेको त 3 वर्ष अगाडि खिचेको थियौँ हामीले, आज प्रदर्शनमा आएको छ।
जस्तो यो चलचित्र चाहिँ चिनको बेजिङ अन्तर्राष्ट्रिय चलचित्र महोत्सव, त्यसपछि क्यानाडाको Toronto film festival, then after दक्षिण कोरियाको बुसान फिल्म फेस्टिभल, भारतको मुम्बई फिल्म फेस्टिभल लगायत आधा दर्जन चाहिँ फिल्म फेस्टिभलमा सहभागी भएर यो चाहिँ होम कमिङ हो।
होइन, करिब करिब 20वटा होला, 20 प्लस हो।
20वटा जति। ए,
तर अब उहाँहरूले यो चाहिँ अलिकति पपुलर होइन, पपुलर भएकोले मिडियामा चाहिँ त्यसरी आइरहेको छ। यसको वर्ल्ड प्रिमियर चाहिँ टोरन्टो भएको, अहिले चाहिँ अब 20 प्लस अझै पनि थपिँदैछ। नवीन दाइले भन्नुभयो कति ठाउँ फेस्टिभलहरूले निम्तो गरिरहेको छ।
जस्तो यो चलचित्र चाहिँ कहिले सुटिङ भएको थियो, कहाँ सुटिङ भएको थियो, अलिकति सम्झाउन।
सायद 3 वर्ष अगाडि हो क्यार सुरुवात भएको, ठ्याक्कै कि 2 वर्ष अगाडि सकेर आएको थियौँ क्या, यति बेला चाहिँ सकेर आएको थियौँ जस्तो लाग्छ मलाई। यो भोजपुरको एउटा आमचोक भन्ने गाउँमा त्यहाँ सुट भएको।
जस्तो मलाई एउटा भित्रदेखि सोध्न मन लागेको कुरा, नवीन सुब्बा कुनै बेला त्यसलाई अब यद्यपि सृजनात्मक आलोचना पनि लिन सकियो, अब त्यसलाई शुद्ध रूपमा आलोचना मात्रै नभनौँ, सृजनात्मक आलोचना भए पनि उहाँ तपाईँको अलिकति कहीँ कतै कटाक्ष गरिरहने निर्देशक हुनुहुन्थ्यो उहाँ होइन?
उहाँ हामी मलाई मात्रै होइन, सम्पूर्ण नेपाली चलचित्रलाई नै उहाँले
तर सम्पन्नलाई तर तपाईँ चाहिँ कसरी जोडिनु भयो, त्यो कसरी प्रस्ताव आयो, यो फिल्मको यो गर्भधारण कसरी भयो त्यहाँबाट?
कुरा त अब यो यस्तो हो, नवीन दाइले मलाई अथवा विभिन्न माध्यमबाट प्रत्यक्ष रूपमा भेटेर अथवा आर्टिकलको माध्यमबाट, अन्तर्वार्तामा, सार्वजनिक बहसमै यी कुराहरू भइरहेको थियो, जुन कुरा कि मैले गरेको चरित्रहरूको विषयलाई लिएर उहाँले कुरा गर्नुभएको थियो। त्यो हो नै। त्यो किन भन्दाखेरि जब फिल्मको अभिनय अथवा फिल्मतिर गर्छु भन्ने सोच आएको त्यो पनि नवीन दाईहरूकै कारण
ए
थियो। जब नुवाफुङ हेरिसकेपछि
हो, उहाँको नुवाफुङ भन्ने होइन? Good good.
कथा त हाम्रो पनि हुँदो रहेछ भन्ने सोच आएको नि त। कथा त हाम्रो पनि हुँदो रहेछ, हामी जस्तो पात्रहरूको पनि कथा हुँदो रहेछ होइन, फिल्म हामी पनि काम गर्नु सकिँदो रहेछ भन्ने सुरुवात भएको उहाँकै कुरा अथवा कामबाट हामी पछ्याउँदै हिँडेको र हामीलाई धेरै गाइडेन्स गर्नुभएको।
हो।
त्यसैको उहाँलाई लागेको हुनसक्छ मैले काम गर्ने मेरो क्षमतामाथि अथवा मैले काम गरेको परिणाममाथि उहाँलाई अपेक्षा धेरै थियो। त्यो अपेक्षा अन्तर्गत उहाँले भन्नुभएको हो। त्यो तपाईँले भन्नुहोस् त, त्यसलाई चाहिँ कसो भने सृजनात्मक एउटा सल्लाह सुझाव हो। म त्यसरी नै लिइरहेको हुन्छु आफ्नो काममाथि।
हो।
धेरैजनाले मलाई सल्लाह सुझाव दिनुहुन्छ। त्यो चिज भनेको म माथिको एउटा अपेक्षा राखेर नै उहाँहरूले त्यो किसिमको प्रतिक्रियाहरू अथवा सल्लाह सुझाव दिनुभएको। त्यसरी
जस्तो चलचित्रको मैले ट्रेलर हेरेँ, ट्रेलरमा तपाईँले चाहिँ बाँसको चोयाको काम गरेको देखियो।
हो।
यो कला चाहिँ तपाईँले पहिल्यै सिक्नु भएको थियो कि चलचित्रको लागि मात्रै सिक्नुभएको खासमा?
होइन, पहिला पनि केही ज्ञान त थियो। म गाउँघरमा हुर्केको मान्छे, सामान्यतया गाउँघरमा जन्मेर हुर्केका मानिसहरूले सामान्य किसानी काम र अरू यस्तो कलात्मक काम जस्तो बाँस, चोया, काठ, ढुङ्गा माटो खेलाउनु त्यो अटोमेटिक आउँछ होला। अलिकति लगाव भयो भने म सानैदेखि एक्स्ट्रा कुराहरूमा अलिकति लगावमा थिएँ होइन। त्यो हिसाबले मलाई के हो भने मैले अलिकति सानैदेखि, तर पर्फेक्ट होइन, काम चलाऊ, बाँस कसरी काट्ने, कुन बाँस काट्ने, कुन बाँसको लागि कुन प्रयोजनको लागि कुन बाँस ठिक हुन्छ र कुन समय बाँस काट्दाखेरि ठिक हुन्छ, यो अलिअलि सामान्य ज्ञान छ।
ए त्यो बाँसको त त्यो मेन कुरा चोया काट्दाखेरि पनि त एकदम सेन्सिटिभ भएर गर्नुपर्ने काम हो नि त होइन? ससानो त सरलहरू बिज्ने, हात काट्ने त्यस्तो त्यस्तो समस्याहरू हुन्छ नि त नि।
त्यो हुन्छ, त्यो नर्मली भइराखेको हुन्छ।
तपाईँको त्यो हात चाहिँ कस्तो एकदम सकुशल भयो कि?
मैले जोगाएरै गरेको थिएँ किनभने मलाई अलिकति आदत थियो।
हो
अनि पहिला मैले भने नि अभ्यास मुख्य कुरा चाहिँ बाँसको काम गरिरहने मान्छेहरूको हात चाहिँ नि नर्मली काटी त राखेको हुन्छ, तर थोरै भन्दा नि हाम्रो जतिको सहर बसेर काम गर्ने मान्छेहरूको सहरमा हामी भनौँ न अरू केही फिजिकल काम के भन्नु त, अरू केही काम नगर्ने, जस्तो मेरो काम भनेको अभिनय भने जस्तो अथवा अरू पेसाको यो अलिक सेन्सिटिभ नै हुन्छ छाला होइन, तर निरन्तर रूपमा बाँसमाथि नै काम गरिरहने मानिसको त पक्कै पनि हात त्यसरी नै त चलिरहेको हुन्छ।
हो हो, एकदम एकदम।
सामान्य कटाइहरू पनि भनौँ न काटी त राखेको हुन्छ मान्छेहरूको हातहरू, जस्तै राम्रै काम गर्नेहरू पनि। तर कस्तो भने मसिनो चोयाले नै काट्दाखेरि चोटपटक नदेखियोस् भन्ने चाहिँ मलाई लागेको थियो। त्यो अभ्यास चाहिँ मैले लामै गरेँ भनौँ न, 15 दिन जति चाहिँ चोया खेलाएरै हातहरूको अलिअलि काटियो, अलिअलि मसिनो मसिनो, अनि छाला पत्रिँदै गयो, अनि बाक्लो छाला बनाउनुको लागि चाहिँ 10-15 दिन लाग्यो।
जस्तो त्यो जुन ट्रेलरमा देखाइएको गाउँ बाएको बाटो भन्दाखेरि जुन ब्याकग्राउन्डमा जुन बाटो देखाइएको छ त्यो घुम्तीहरूको बाटो, त्यो घुम्तीहरूमा तपाईँले सायद सुटिङ गर्दाखेरि भारी बोकेर उकालो ओह्रालो गर्नुभयो?
बाटो छ हो, त्यो परेन, त्यो ठाउँको लागि चाहिँ परेन, त्यो छुट्टै ठाउँ हो, त्यो छुट्टै सदर भोजपुरको सदरमुकाम पुग्ने ठाउँ हो।
ए त्यो छुट्टै हो त्यो चाहिँ? अन्य सिनको लागि त फेरि गर्नुभयो होला, भारी चाहिँ बोक्ने त भयो होला नि त।
त्यो त सामान्य परिहाल्यो नि, गाउँघरमा काम गर्ने मान्छेको चरित्रमा गरिसकेपछि भारी भारी बोक्ने, सामान बोक्ने नर्मल कुराहरू हुन्।
जस्तो सामान्य उपस्थितिमा चाहिँ एउटा सिनको लागि रिटेक टेक लिँदाखेरि पनि खासै फरक पर्दैन, तर भारीसहित चाहिँ गरुङ्गो भारी बोकेर टेक लिँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो नै हुन्छ। त्यो अनुभव चाहिँ कस्तो रह्यो तपाईँको? कति पटकसम्म चाहिँ लिनुभयो एउटा सिनको लागि?
बाँसको भारी बोकेको त धेरै नै लियौँ होला। त्यसमा चाहिँ यस्तो हुन्छ, एक्टरको मात्रै काम होइन, एक्टरले चाहिँ एक्सनको समयदेखि कट भन्जेलसम्मको टाइम अथवा एउटा इमोसन अथवा एउटा सर्ट टाइमसम्मको लागि बोकेर जाने हो। त्यसपछि त क्रु मेम्बरमा अरू डिपार्ट नै हुन्छ नि, त्यो त्यस्तै
तपाईँले ठ्याक्कै स्मरण छ एउटा सिनको लागि तपाईँले अधिकतम, अब न्यूनतम त छोडिदिइहाल्यो, अधिकतम कतिसम्म टेक लिनु पर्यो एउटाको लागि?
भयो होला, 10-12 टेक भयो होला। अब त्यो चिज भनेको कस्तो चिज हुन्छ भने टेक्निकल कुराहरू पनि आउँछ नि त, मौसम आउँछ त्यसमा। एक्टरको मात्रै काम ले भएन, त्यहाँ मान्छेको मात्रै त्यहाँनिर कुरा भएन कि। जस्तो मलाई राम्रोसँग याद छ एउटा त्यो म बाँसको भारी नै बोकेर ओह्रालो गइरहेको सिन भइरहेको थियो। सर्ट चाहिँ करिब मैले गर्नुपर्ने चाहिँ झन् झनै 35-40 सेकेन्ड जति चाहिँ भारी बोकेर हिँड्नुपर्ने थियो। सिधा ओह्रालो मैले तानेर लानुपर्ने, त्यो 5-6 टेक भयो। उकालो बोकेर लानुको लागि चाहिँ 12 बज्थ्यो। त्यो चाहिँ साथीहरू 4जना साथीले भारी बोकेर माथि लान्थ्यो कि।
ए।
त्यो चाहिँ के कारणले भयो भन्दा पहिलो सर्ट खिच्दा खिच्दै बादल आइदियो होइन, आधी लाइटमा छ, त्यहाँदेखि बादल आयो, भएन।
ए।
सेकेन्ड सर्ट राम्रो भएको थियो, क्यामेरा गिम्बलमा राखेको थियो, हावा आएछ, क्यामेराले चाहिँ क्यामेरा हल्लियो हो।
हल्लियो।
थर्ड टाइम काम गरियो, गिम्बलको मुभ गर्दाखेरि चाहिँ फेरि पनि अघि हावाले मात्रै थियो, अहिले हावाले फेरि त्यो मुभ गर्दा क्यामेराको मुभ त्यो सँगसँगै एउटा के भन्छ झारको मुभले फेरि क्यामेरा हल्लियो।
ए अँ।
अब यस्तो टेक्निकल कुराहरू हुन्छ। त्यो चाहिँ कठिन थियो मेरो लागि भन्दा पनि म त बोकेर ओह्रालो झार्ने हो, तर माथि पुऱ्याउनुको लागि चाहिँ चारजनाले त्यो भारी पुऱ्याउनुको लागि निकै कठिन थियो। यस्तो टेक्निकल कुराहरू थुप्रै हुन्छ फिल्ममा। अब हो त्यो सर्ट पर्फेक्ट चाहिने, कसरी कहाँसम्म तानेर लाने, तर त्यो चाहिँ क्यामेरामा गजबसँग कैद, तपाईँले भने जस्तो डिरेक्टरको ले जुन इमेजिन गर्नुभएको छ त्यो पर्फेक्ट तरिकाले त्यहाँनिर आएन भनेदेखि त त्यो त लिन्छ। त्यस्तो त सामान्य हुन्छ, 10-12 टेक भन्ने कुरा फिल्महरूमा सामान्य कुरा हो।
जस्तो गाउँ आएको बाटोमा तपाईँको काम चाहिँ अरू अरू चलचित्रभन्दा पृथक छ भन्दा बुझ्दा हुन्छ हामीले?
बुझ्दा हुन्छ।
त्यस आधारहरू भनिदिनुहोस् भने मैले।
आधार यस्तो हुन्छ, अब पहिलो कुरा त चरित्रै डिफ्रेन्ट हो। आजसम्म मैले राई समुदायको काम गरेको थिइनँ होइन, म आफै राई समुदायको हो।
यसमा तपाईँ राई समुदायको होइन?
अब राई समुदायलाई म जुन राई समुदायको म जुन भाषाको प्रतिनिधित्व गर्छु त्यो फिल्म पनि त्यही भाषाको प्रतिनिधित्व हो, भनेको त्यही भाषीको वरिपरि हो। म बान्तावा भाषी हो होइन। हाम्रो अब राईहरूलाई बुझाउने तरिका थुप्रै छ कि राई अब हेर्दा चाहिँ राई हो, तर अब अहिलेसम्म मैले धेरै राई बुझ्नु सकेको छैन। भनेको 28वटा भाषा यहाँ बोलिन्छ हेर्नुहोस्, अहिले जीवित छ 28वटा चाहिँ अहिले बोलिन्छ।
ए।
त्यसकारण हाम्रो भाषै धेरै फरक हो होइन। एउटा चिज चाहिँ हो, कतिपय कुराहरू चाहिँ हाम्रो कल्चर चाहिँ उस्ता उस्तै हुन्छन् होइन। अनि पक्कै पनि ठाउँ अनुसारको उनीहरूको जीवनको जीवन पद्धति, विश्वास पद्धति अर्कै अर्कै हुनसक्छ। अब मैले चाहिँ म जुन भेगको राई थिएँ, बान्तावा भाषी थिएँ, त्यो जुन भेगमा सुटिङ गरिरहेको थियौँ त्यहाँ पनि बान्तावा भाषी हो, तर हाम्रो चाहिँ टोनको कारणले जुन बोलिन्छ नि लवजले गर्दाखेरि भाषा बुझ्नु अझै कान ठाडो पार्नुपर्छ।
लवज।
म एउटा त भाषा मलाई त्यति राम्रो आउँदैन होइन, प्रायः कुनै पनि भाषा मलाई त्यस्तो धेरै राम्रो भाषाको ज्ञान छैन, त्यो पनि मेरो आफ्नो मातृभाषा नै आउँदैन होइन, धेरै आउँदैन, धेरै आउँदैन। अनि जति बुझ्थेँ त्यो पनि त्यहाँ अब बुझ्नु गाह्रो। अब भाषा त भयो, अब टोनको कुरा आयो होइन, त्यो बुझ्नु पनि, त्यो बुझ्ने पनि मैले मौका पाएँ होइन। भनौँ न त्यो हामीले त अब हामीलाई त भाषा विज्ञान, व्याकरण सबै कुरा सिकेको थियौँ होइन। त्यो हिसाबले पनि मैले काम गर्दाखेरि त्यो हिसाबले पनि मेरो लागि नौलो छ होइन। अर्को कुरा चाहिँ के हो भन्दाखेरि हामीले हामीलाई हेर्ने, एक्टरले एक्टरलाई हेरेर, मतलब कि योभन्दा अगाडि हामी काम गरिरहँदाखेरि एक्टरले चाहिँ बाहिर मात्रै हेरेर क्यारेक्टर डेभलप गरिने किसिमको कामहरू भइरहेको छ होइन। अनि हाम्रो चाहिँ कहाँनिर मिस्टेक भइरहेको छ, हामीले नै काम गरेको भनेर नवीन दाइले धेरै नै खोजेर एउटा टिमलाई नै खडा गरेर हामीले चाहिँ कहाँनिर गल्ती गरिरहेको छौँ, अब्जर्भेसनको कुरामा आउटर अब्जर्भेसनलाई मात्रै काम गरिरहेका छौँ कि अथवा हामी आफैलाई चाहिँ अब्जर्भ गरिरहेछौँ, अथवा त्यो टेक्स्टभन्दा कहाँ टाढा भागिरहेछौँ कि टेक्स्टलाई नै समातिरहेछौँ भन्ने कुराहरूलाई पनि ध्यानमा राखेर हामीले काम गरेका थियौँ। हाम्रो कामको प्रक्रियाको हिसाबले पनि जस्तो टेक्स्टभन्दा बाहिर हामी कहीँ पनि गएको छैनौँ। क्यारेक्टर निर्माण गर्दाखेरि टेक्स्टभन्दा टाढा जानु बित्तिकै क्यारेक्टर अन्त गएर अन्त जान्छ, अर्थहीन हुन्छ।
अर्थहीन हुन्छ।
त्यो बुझाइले हामीले काम भनौँ न गऱ्यौँ, अथवा त्यो कामको गराइको प्रोसेसको हिसाबले मैले आफूले भोगेको, आफूले जानेको हिसाबले पनि यो चिज चाहिँ अन्य फिल्मभन्दा मेरो लागि नयाँ छ।
एउटा भाष्य के छ भन्दाखेरि फिल्म त स्क्रिप्ट रेडी हुने बित्तिकै टेबलमै तयार हुन्छ भनिन्छ क्या। त्यो चाहिँ किनकि स्क्रिप्ट बनेको हुन्छ तर त्यो चलचित्र चाहिँ सुटिङ भएर सम्पादन भएर फाइनल भइसक्दासम्म अर्कै बनिदिन्छ।
तपाईँको अनुभवमा चाहिँ तपाईँले पढेका स्क्रिप्ट र पछि चाहिँ सम्पादन भएर फाइनल भएका चलचित्रमा कति फरक पाउनुभएको छ?
फिल्म सुट गरेर आइसकेपछि त्यसलाई कसरी भन्न सकिन्छ फेरि हेर्ने त्यो टेबलमा पनि हेर्न सकिन्छ। त्यसलाई टेलिङ कसरी गर्ने फेरि त्यो सम्पादनमा पनि आएर आउने कुरा हुन्छ, त्यो स्वाभाविक हुन्छ। तर स्क्रिप्ट चाहिँ मुख्य कुरा भनेको चाहिँ स्क्रिप्टमा चाहिँ फिल्म देखिनुपर्छ भन्ने हुन्छ नि, प्रेमै भनेको कुरा चाहिँ सामान्य एउटा सिन लेखिँदा अथवा त्यहाँनिर टेक्स्टमा आइपुग्दाखेरि चाहिँ के हुनु पर्यो अन्त, हामी दुईजना त गफ गरिरहेको छौँ, दुईजना गफ गरिरहेको छन् भन्ने यो एउटा दृश्य हो भने के विषयमा गफ गर्दैछन् होइन, कहाँ बसेर गफ गर्दैछन् भन्ने कुरा चाहिँ त्यहाँनिर क्लियर हुनु पर्यो।
हो। कहाँ बसेर गफ गर्दैछन्? हो, त्यो भनेको पूरक तथ्यहरू भए।
तर अब
हो।
त्यो चाहिँ त्यहाँनिर आउनु पर्यो नि त। तर अब दुईजना मात्रै गफ गरिरहेछन् भने चाहिँ दृश्य कम्प्लिट भएन होइन। तर अब कहाँनिर कसरी के विषयमा भन्ने कुराहरू डिटेल चाहिँ टेबलमा आइसक्नु पऱ्यो। एडिटमा पुगिसकेपछि त्यो कुरा चाहिँ कतिको आवश्यकता छ होइन, तपाईँ हाम्रो कुराकानी चाहिँ होइन अथवा भन्ने कुरा फेरि अर्को तरिकाले हेर्ने कुरा त एडिटमा होला।
तपाईँ लामो समय थिएटर गर्नुभएको होइन, अभिनयमा अहिले तपाईँ एकदम सर्वाधिक व्यस्त अभिनेता। तपाईँको निर्देशकले पनि के भन्नुहुन्छ वा हाम्रो समीक्षक साइमीजीले पनि के भन्नुहुन्छ भन्दाखेरि उहाँको उद्धृत गर्छु म, चलचित्रको अभिनय र थिएटरको ड्रामाको अभिनय त बिल्कुल फरक हुन्छ नि।
मिडियम फरक भन्नु बित्तिकै फरक हो।
जुन ड्रामा थिएटरमा गरेको गर्नुहुन्छ तपाईँ अभिनय वा गरेर आउनुभएको थियो त्यो अभिनय, त्यही अभिनय चाहिँ चलचित्रमा भयो भन्ने चाहिँ एउटा आरोप छ। यद्यपि यो एक हिसाबले राम्रो पनि हो, तर चाहिँ उहाँले अब कसरी लिनुभयो, खासमा फरक हुनुपर्ने थियो चलचित्रको लागि अभिनय भन्नुहुन्छ।
होइन, ठिक हो। पहिला जस्तो प्रोसिनियमको ठुलो स्टेजमा होइन हामीले अलिकति एक्जेजरेट गरेर अलिकति लाउड गराएर अथवा भनौँ न प्रोजेक्सनको हिसाबले एक्सप्रेसनको हिसाबले लाउड गरिराख्नु अहिलेको थिएटर अभ्यासले त्यति जरुरी छैन। तर पनि त्योभन्दा कम्ती मात्रै झरेको हो। तर मिडियम फरक हुनु बित्तिकै अभिनय चाहिँ भनेको अभिनय गर्ने तौर तरिका पनि फरकै पर्छ। तर अब एउटै भन्नेमा चाहिँ कस्तो छ भने साँच्चीकै हेर्ने भने चाहिँ अहिले चाहिँ अडियन्स र स्टेजको दूरी थिएटरमा पनि घटेको छ। भनेको घट्नु बित्तिकै त्यसलाई एक्टरले काम गर्ने तौर तरिका उस्ता उस्तै बनाएर लगेको छ। तर पनि म भन्छु मिडियम चाहिँ फरक भएको हिसाबले कहीँ न कहीँ त्यसको कुराहरू फरक छन्।
जस्तो थिएटरमा तपाईँले ड्रामा गर्दाखेरि, नाटक गर्दाखेरि, अभिनय गर्दाखेरि लाइभ हुन्छ अडियन्स होइन, तपाईँको रोएको हाँसेको क्षण क्षणमा त्यो आवश्यकता अनुसार परिवर्तन गर्न सक्नुपर्छ आफ्नो इमोसनल रूपमा पनि, आफ्नो एक्टिभिटिजमा पनि। तर सिनेमामा चाहिँ क्यामेराले कैद गरिरहेको हुन्छ, तपाईँले एकछिन हाँस्नु होला, अब तत्काल रुन सक्नु भएन भने त्यो एकछिन फेरि सुट पनि गर्न सक्यो होइन। यो प्राविधिक हिसाबले अभिनयमा फरक ल्याउँछ यस्तो यस्तो कुराहरूले चाहिँ।
ल्याउँछ मान्छे। तपाईँले भन्नुभयो सिनेमामा के हुनसक्छ भने आज कुनै ल एउटा रुएको दृश्य मानिलिउँ, एकदम इमोसनल, कोहीसँग छोडेर छुटेको अथवा कोही हराएको त्यसको पीडामा रुँदै गरेको एउटा दृश्य खिचिरहेको छौँ होइन। त्यसको 3-4 सर्ट खिच्यो, बाँकी त कहिले भोलि पनि पर्सि पनि भरे पनि अहिलेको अहिले नै नहुनु पनि सक्छ।
सक्छ सक्छ।
एउटै इमोसनमा एक्टर बसिरहेको छ भन्ने छैन।
हो।
कट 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 गरेर विभिन्न इमोसन तानिरहनुपर्छ। थिएटरमा के हो भने त्यो एउटै इमोसनमा जर्नीमा सट्ट जान सक्छ। मूलत मुख्यतः टेक्निकल वर्ड बोल्दाखेरि चाहिँ त्यो फिल्ममा चाहिँ इमोसनलाई ब्रेक गर्दै फेरि ल्याउँदै, इमोसनलाई ब्रेक गर्दै ल्याउँदै यहाँ पनि काम गर्नुपर्छ। तर फेरि स्टेजमा के छ भने अहिले तपाईँको एउटा इमोसन बोकेर स्टेज बाहिर निस्किनु भएको छ अथवा लाइट निप्छ, लाइट बल्दाखेरि तपाईँ अर्कै इमोसनमा फेरि स्विच भइसक्नु पनि पर्ने हुन्छ। दुइटै कुरा छ होइन, दुइटै कुरामा त्यसको टेक्निक मात्रै हो।
तपाईँलाई दाइ मजा चाहिँ केमा लाग्छ, थिएटर ड्रामामा कि सिनेमाको क्यामेरा फेस गर्नमा, कुन चाहिँ मजा आउँदो रहेछ खासमा?
खासमा नडाटी भन्दाखेरि मलाई दुइटै कुरा मनपर्छ होइन। किनभने मलाई चाहिँ के भने एउटा अभ्यास गरिरहने मान्छे भएको हिसाबले चाहिँ के महसुस हुन्छ भने यो जस्तो सिनेमाको लागि बहेको एउटा इमोसन लाई कसरी मैले ब्रेक गरेर फेरि ल्याउने, फेरि ब्रेक गरेर ल्याउने, त्यो चाहिँ फेरि स्टेजमा कसरी सम्हालेर राख्ने भन्ने कुराहरू, त्यो दुइटै चिज चाहिँ मेरो माइन्डमा चलिरहन्छ काम गर्दाखेरि। त्यो दुइटै चिज मलाई चाहिँ मजा लाग्छ।
तपाईँको जुन गाउँ आएको बाटो छ, यसले खासमा तपाईँले भनिहाल्नुभयो राई समुदायको एउटा पहिलोपटक गाउँमा बाटो आउँदाखेरि उ गर्दाखेरि त्यस्तो तपाईँको यथार्थ जीवनमा जोडिएका कुनै घटनाहरू छ? म त पहिलोपटक बाटो आउँदाखेरि खुसीले गदगद भएको, मन फुरुङ्ग भएको।
बाटैसँग त नहोला, अरू थुप्रै कुराहरूसँग त्यस्तै इमोसनहरू होला। यो फेरि कस्तो छ भने यसमा बाटो आइसके पछाडिको मात्रै कुराहरू छैन। यसमा चाहिँ कस्तो छ भने एउटा बाउ आमाले, बाउ अथवा आमाले, बाउ र आमाले आफ्नो सन्तानलाई हुर्काउन गरेको सङ्घर्ष हो खास चाहिँ कथा चाहिँ। त्यति बेला चाहिँ हुर्काउनु गरिरहेको सङ्घर्षको टाइममा चाहिँ गाउँमा बाटो आइपुग्छ अनि अब के के हुन्छ भन्ने हो। अब त्यो दुइटै इमोसन मसँग छ। मैले मेरो बाउले मलाई हुर्काउनु हुँदा गरेको सङ्घर्ष म अहिले फर्केर हेर्न सक्छु, चाहिँ सक्छु। मेरो छोरालाई मैले हुर्काइराखेको छु होइन। त्यो इमोसनहरू चाहिँ म मजाले त्यो फिल्म मार्फत कनेक्ट गर्न सक्छु।
तपाईँको त त्यही बाबु छोराको एउटा सम्बन्ध एउटा फिल्म पनि थियो नि, आप्पा भन्ने फिल्म होइन? त्यसमा चाहिँ बाउ छोराको एउटा सम्बन्ध देखाइएको छ। यसमा चाहिँ बाबु आमा अनि गाउँको बाटो यी सबै परिवेशलाई समेटेको छ भन्दा बुझ्दा हुन्छ। तपाईँले चलचित्र साइन गर्दाखेरि चाहिँ निर्माता निर्देशकहरूले पहिला साइन गर्नुहुन्छ अनि त्यसपछि बल्ल स्क्रिप्ट सुरु, कथाको काम सुरु गर्नुहुन्छ भन्ने सुनिन्छ कि तपाईँ चाहिँ पहिल्यै स्क्रिप्ट पढेपछि साइन गर्नुहुन्छ? तपाईँको साइन गर्ने प्रक्रिया प्रोसेस चाहिँ कस्तो हुन्छ?
जस्तो केही राइटर डिरेक्टरहरू हुनुहुन्छ, उहाँहरूसँग मलाई ढुक्क छ स्क्रिप्ट कस्तो बन्छ भन्ने कुरा। धेरैले त वान लाइन स्क्रिप्ट चित्त नबुझिकन त मैले एग्रिमेन्ट गर्ने कुरा आउँदैन।
जस्तो कि अब
स्क्रिप्ट चित्त बुझेरै काम गर्ने हो। कतिजनाको चाहिँ आइडिया मन परेको हुन्छ, स्क्रिप्टमा आइपुग्दाखेरि मन अर्कैतिर गइरहेको हुन्छ होइन। अनि कतिपय चाहिँ मैले एक दुईवटा चाहिँ मैले आइडिया मन परेर गरेँ होला, तर धेरै चाहिँ मैले स्क्रिप्टको फर्स्ट सेकेन्ड ड्राफ्ट ल्याइसकेर आइसकेपछि पढिसकेपछि मात्रै मैले प्रक्रियाको लागि अगाडि बढाउँछु। त्यो पनि कस्तो भने त्यो पनि कस्तो भइरहेको छ भने जस्तो अहिले नगइरहेको सुटिङहरू सबै स्क्रिप्टको तयारीमा हुनुहुन्छ कि उहाँ बनाइरहनु भएको छ। यो भनेको 1-1.5 वर्ष अगाडि साइन गरेर बसेको फिल्म, नयाँ फिल्म त मैले केही साइन गरेको छुइनँ।
ए भनेपछि तपाईँ अहिले चाहिँ ब्रेक गर्दै हुन्छ नयाँ साइन गर्नु चाहिँ?
ब्रेकै छ, मैले ब्रेकै गरेको छु, किनभने त्यो नसकिन्जेल त मैले कसरी जानु, खास त्यो विषय हो।
तपाईँले त्यो स्क्रिप्ट मन नपरे पनि वा कथा मन नपरे पनि कहिलेकाहीँ कस्तो परिस्थिति आइदिन्छ भन्दाखेरि पैसा राम्रो हुन्छ अनि पैसाकै लागि चलचित्र गरेको कुनै उदाहरण छ त्यस्तो?
त्यस्तो त छैन, त्यस्तो चाहिँ छैन। हुन्छ चाहिँ के भन्दाखेरि स्क्रिप्टमा आइडिया मन परेर अगाडि बढ्दाखेरि मलाई चाहिँ पैसा भन्दाखेरि पनि कति बेला चाहिँ धेरै चेप्टिएको छ भने सुटिङ जानुपर्ने एक महिना पछाडि, तर आज स्क्रिप्ट हेर्दाखेरि हरिबिजोग छ, त्यसलाई के गर्नु पनि सकिँदैन होइन। सारा चिजको तयारी छ, सबैजना प्रड्युसरको सबै लगानी आदि जस्तो फसिसकेको छ, किनभने भएको छैन।
र पनि अझ मेन चिज भएकै छैन।
तर अब त्यसमा मेरो के हुन्छ भने अब मेरो जिम्मेवारी छैन, ल जाउँ, त्यसो भए जाउँ न त, अब के गर्नु त, उपाय छैन। त्यसरी चाहिँ गएको छ।
तपाईँ एकदम व्यस्त हुनुहुन्छ, दैनिक जीवन चाहिँ कस्तो हुन्छ तपाईँको? दैनिकी परिवारलाई कसरी समय व्यवस्थापन गर्नुहुन्छ
रुटिन नै केही छैन, रुटिन केही छैन।
है?
अक्सर काठमाडौँ बसिरहेको बेला, सुटिङ नभएको बेला होइन, प्राय बिहान बेलुका घरमै खाना खान्छु होइन, समय त्यही हो। कोही कोही बेला कहीँ कतै घुम्न गइन्छ, त्यही हो। अक्सर सबै फ्यामिली भेट्ने ठाउँ चाहिँ मण्डला नै हो। मण्डलामा आयो भने चाहिँ म चाहिँ मण्डलामा चाहिँ बचेको समय चाहिँ मण्डलामै बिताइराखेको।
मण्डलालाई घरै जस्तो भइहाल्यो होइन? अब कहिलेकाहीँ बच्चाहरूको स्कुलबाट प्यारेन्ट्स बोलाउँछन् होइन, प्यारेन्ट्स डे हुन्छ, त्यस्तो बेला जान भ्याउनुहुन्छ कि भाउजूलाई नै पठाउनुहुन्छ त्यस्तोमा चाहिँ?
मेरो आफ्नो खुसीले म जान्छु, म प्रायः गइराखेको हुन्छु थोरै थोरै, तर जति समय होइन त्यतिमा चाहिँ एक दुई पटक चाहिँ म गएको छु। मेरो आफ्नो मलाई समय भयो र मलाई खुसी मन लाग्यो भने म जान्छु।
अब खासमा तपाईँ चाहिँ गाडी चलाउन आउँछ कि आउँदैन भन्नु त?
मलाई गाडी चलाउनु आउँछ, चलाउँदिनँ।
बाइक चलाउन आउँछ?
बाइक चाहिँ चलाउनु फिटिकै आउँदैन,
बाइक आउँदैन, गाडी चाहिँ आउँछ।
गाडी चाहिँ आउँछ तर चलाउँदिनँ, किनभने यस्तो छ कि हाम्रो प्राय सिटी धेरै कुराको हामी अनुशासनहीन छौँ होइन। अनि त्यही माथि पनि सडक चाहिँ अक्सर मलाई लाग्छ वर्षेनी सडक दुर्घटनामा धेरै मान्छे मर्छन् भन्छ नि, कति हो थाहा छ? मैले वार्षिक कति जति होला?
सरदरमा होला।
मैले सुनेको 18,000 प्लस हो भनेको।
अझ बढी, अझ बढी होला, 22-23 हजार जति होला।
बढी होला। अनि हेर्नु त, त्यो कतिपय त सडकको दोष होला, तर अक्सर चाहिँ मानवीय गल्ती नै हो देखिन्छ नि है। यसो म पनि हिँडिरहँदाखेरि हामी हतारमै हुन्छौँ, तर गलत ठाउँबाट लेन क्रस गरिरहेको हुन्छौँ होइन। अक्सर यता गाडी कुदिरहन्छ, लेफ्टतिरबाट हामी बाइक स्कुटर हुर्किरहेको देख्छौँ, अलिकति छुयो भने थिच्छन्। यस्तो यस्तो चिजहरूदेखि चाहिँ मलाई दिक्क लाग्छ र म गाडी चलाउँदिनँ।
अब राई लिम्बूहरूको एउटा त्यो एउटा संस्कृति पनि भयो होइन, तर अब के भन्छ, सौगात पनि भन्छ मदिरालाई, शराबलाई सौगातकै रूपमा कोसेलीको रूपमा लिइन्छ होइन।
जन्म मृत्युमै चाहिन्छ, जन्मिने बित्तिकै पनि त्यसले चोखिने हो, मर्दा पनि त्यसले चोखिने हो।
त्यही कहिलेकाहीँ खाएरै सुटिङ गर्नुपर्नेको अवस्था छ?
खाएरै त्यस्तो गराएछन्, खुवाएरै गराएछन्। जस्तो लुट भन्ने फिल्ममा पुरुषोत्तम प्रधान सिनेमाटोग्राफर हुनुहुन्थ्यो, त्यहाँ मैले भट्टीमा खाएको त्यो रक्सी साँच्चीकै रक्सी हालेर ल्याइदिएको रहेछन् कि गट गट खानु भन्ने खाएको थिएँ त्यो चाहिँ।
त्यो अन्धेसबाट खाएरै सुटिङ भएको हो त्यो चाहिँ?
त्यो चाहिँ अब होइन, दाइले के भन्नुभएछ भने आर्ट प्रडक्सनलाई कलर छुटिहाल्छ, रक्सी बनाएको डुप्लिकेट म त्यो खिच्दिनँ, अरिजिनल हालिदेऊ भनेर भन्ने गरेका छन्। तर अब स्क्रिप्टमा के थियो भने सर्ट सर्ट खान्छ भनेको थिएँ, मैले त खान थालेँ, रक्सी त रक्सी नै छ। तर अब त्यो कहाँको सिनेमा कति मात्र हो रक्सी भन्ने चाहिँ त्यो थाहा नहुँदो रहेछ, त्यसले अप्ठ्यारो चाहिँ पारेन कि।
किनकि दृश्य नै मनोदशा नै त्यो अनुसारको हुन्छ होइन। हुन्छ, हामी कार्यक्रमको अन्तिम अन्तिममा आएका छौँ। अब हामी अन्तिममा गाउँ आएको बाटो रिलिज हुँदैछ।
हजुर।
चलचित्रलाई हलमा गएर दर्शकले हेर्नै पर्ने वा गएर हेर्नको लागि होइन, यसका आकर्षणहरू, विशेषताहरू संक्षेपमा।
मुख्य चाहिँ गाउँ आएको बाटो एकदमै इन्ट्रेस्टिङ सिनेमा छ र एकदमै सरल। हाम्रोमा के भाष्य छ भने फेस्टिभल गएको सिनेमाहरू चाहिँ अलिकति हार्ड हुन्छ, अलिक बुझ्नलाई अलिक बढी कलात्मक हुन्छ, कला बिगरको त सिनेमा हुँदैन।
हुँदैन, हुँदैन।
तर यो चाहिँ भनौँ एकदमै सामान्य, एकदम सिम्पल स्टोरी लाइन हो होइन, एकदम सहज छ, इन्टरटेनिङ पनि छ, मान्छेलाई हँसाउँछ पनि रुवाउँछ पनि। र यो राई समुदायको पृष्ठभूमिको यो परिवार भए पनि यो चाहिँ युनिभर्सल छ, सबैले कनेक्ट गर्न सकिन्छ होइन। यो टोरोन्टोमा म हुँदाखेरि त्यहाँको अडियन्सहरूले भन्नुहुन्थ्यो, यो त मेरो बाउसँग कथा जस्तो लाग्यो, मेरो छोरासँग कथा जस्तो लाग्यो भनेर रिलेट गरेर त्यहाँनिर निकै भावुक हुनु, कतिजना दर्शक त रुनु पनि भएको थियो, हाँस्ने मजाले हाँसिरहनु भएको थियो, हाँस्ने भन्नाले हाँस्नै त्यस्तो पनि रहेछ र रमाइलो पनि छ है, इमोसनल पनि छ र चाहिँ यो चाहिँ परिवारले हेर्नुपर्छ अनि विशेष त पछिल्लो पुस्ताले हेर्नुपर्छ, किनभने हाम्रो बुबाहरूले, अभिभावकहरूले हामीलाई हाम्रो के भन्छ भविष्यको लागि उहाँहरूले कति ठुलो सङ्घर्ष गर्नुहुन्छ भन्ने कुरा चाहिँ देख्न सकिन्छ होला।
त्यो रिलेट हुने पात्रहरूले होइन?
त्यस कारणले
मानिसले, चलचित्रले चाहिँ मानिसको दर्शकको हृदयमा चाहिँ कस्तो कम्पन सृजना गर्छ होला त चलचित्रले?
इमोसनली नै बढी ग्र्याब गरेर हँसाउँदा हँसाउँदै लान्छन् र मान्छेलाई अन्तिममा सोच्न बाध्य गराउँछन् होला। विकासको नाममा हामी के हेरिरहेका छौँ, के देखिरहेका छौँ होइन भन्ने कुरा नै भन्छ होला यसले। विकास हामीलाई कतिको आवश्यकता छ, साँच्चीकै त्यसमा हामी सजग हुन सकेनौँ भने हामी के हुन्छौँ भन्ने कुराहरू पनि भन्छ होला।
हस् दाइ, हस्। तपाईँको चलचित्र एकदम व्यापक भव्यताका साथ 51औँ दिन होइन, 100 दिन मनाउ जस्तो मलाई सुन्न पाइयोस्। त्यो भयो भने फेरि हामी भेटेर गफ गर्छौँ। समय दिनुभयो त्यसलाई तपाईँलाई धेरै धेरै धन्यवाद।